दर्शकवृन्द नमस्कार। संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम डिजिटल नेपालमा हामी सूचना प्रविधिको विकास, यसको पहुँच अनि प्रभावकारिताका बारेमा विशेष सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क स्वीकृत गरेको छ। मन्त्री परिषदको गत कार्तिक 5 गतेको बैठकले डिजिटल नेपाल फ्रेमवर्कलाई स्वीकृत गरेको हो। डिजिटल नेपाल फ्रेमवर्कभित्र 8वटा क्षेत्रलाई तय गरिएको छ, जसमा 80वटा पहलहरू पनि निर्धारण गरिएको छ। नेपाललाई सूचना प्रविधि मैत्री ढङ्गले अगाडि बढाउने र सूचना प्रविधि मैत्री नेपाल निर्माण गर्ने अभियानको निम्ति यो फ्रेमवर्क एउटा आधारपत्र बन्नेछ। यसैको आधारमा विभिन्न कार्यक्रमहरू पनि सुरु भएका छन्। विभिन्न क्षेत्रगत योजना सहितका कार्यक्रमहरू अहिले प्रारम्भ भएका छन्। आजको श्रृङ्खलामा हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर विशेष सामग्री प्रस्तुत गर्दैछौँ। मुलुकको आर्थिक रूपान्तरण र समृद्धिमा सूचना प्रविधिको माध्यमबाट सघाउन सरकारले डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनमा ल्याएको छ। सुशासन, विकास र समृद्धिका लागि डिजिटल नेपाल दूरदृष्टिका साथ फ्रेमवर्क तयार गरिएको हो। समय सापेक्ष सूचना प्रविधिको प्रयोग मार्फत विभिन्न सेवा क्षेत्र र निकायले कार्यान्वयन गर्नुपर्ने कार्ययोजना समेटिएको उक्त फ्रेमवर्क कार्यढाँचा मन्त्री परिषदको गत कार्तिक 5 गतेको बैठकले पारित गरेको हो। 8वटा कार्यक्षेत्र डोमिन र 80वटा क्रियाकलाप पहलहरू भएको फ्रेमवर्क कार्यान्वयनसँगै मुलुकमा जारी सूचना महामार्ग अप्टिकल फाइबर नेटवर्क बिछ्याउने कार्यले पनि तीव्रता पाउनेछ। यी पहलले सरकारको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षाका साथै सहस्राब्दी विकास लक्ष्यलाई समेत योगदान गर्ने अपेक्षा गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले हाल डिजिटल नेपालको 50% पनि पूर्वाधार नबनिसकेकाले निजी क्षेत्र र विकास साझेदारलाई सहकार्यका लागि आग्रह गर्नुभएको छ। उहाँले डिजिटल नेपाल अवधारणाको तयारीको क्रम सकिएको र अब कार्यान्वयनको चरण सुरु भएको बताउनुभयो।
निजी क्षेत्रसँगको सहकार्यमा सरकारले मुख्य लिडरसिप लिनुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यही अनुरूप यो डिजिटल नेपालको फ्रेमवर्क आएको हो कि यो परियोजना आउँदो 5 वर्षभित्र कम्प्लिटेड भइसक्नुपर्छ। कम्प्लिट त्यसमा 5 वर्षभित्र गर्नको निम्ति ठुलै मात्रामा बजेटको आवश्यकता पर्छ, जो खास गरिकन पूर्वाधारको क्षेत्रमा हामीले केही पूर्वाधारहरू त निर्माण गरिरहेका छौँ, तर समग्रमा भन्ने हो भने यस क्षेत्रमा हाम्रो 50% पनि पूर्वाधार पुगिसकेको छैन। कुनै एउटा विषयलाई हेर्ने हो भने अब पेनिट्रेसनको कुरा हेर्ने हो भने त धेरै देखियो, तर ब्रोडब्यान्ड कनेक्टिभिटीको कुरालाई अलिकति राम्रोसित लैजाने हो भने यो फरक ढङ्गले अलि ठुलो मात्रामा जान सक्छ। त्यसैले यस क्षेत्रमा काम गर्ने निजी क्षेत्रसित पनि सरकारले मिलेर काम गरिरहेकै छ।
ज्ञानमा आधारित समाज तथा डिजिटल अर्थतन्त्रका आधार डिजिटल प्रविधिको अधिकतम उपयोग गरी विकास र समृद्धिका लक्ष्यहरू हासिल गर्ने, आम नागरिकलाई प्रदान गरिने सार्वजनिक सेवा सरल र सहज रूपमा उपलब्ध गराउने उद्देश्यका साथ फ्रेमवर्क तयार पारिएको छ। प्रविधिको प्रयोगबाट उत्पादन लागत कम गर्ने उद्देश्यसहित सरकारी तथा निजी क्षेत्रबाट प्रवाह हुने सबै प्रकारका सेवा तथा कारोबार विद्युतीय माध्यमबाट सञ्चालन गर्ने व्यवस्था सहितका योजना डिजिटल नेपाल फ्रेमवर्कले समेटेको छ। डिजिटल नेपाल फ्रेमवर्कमा डिजिटल फाउन्डेसन, कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, वित्त र सहरी पूर्वाधार गरी 8वटा प्रमुख क्षेत्रहरू छनौट गरिएका छन्। उक्त फ्रेमवर्कले 8वटै क्षेत्रलाई समेट्ने गरी नेपाललाई आर्थिक सामाजिक प्रगतितर्फ अग्रसर गराउने उद्देश्यका साथ 80वटा डिजिटल पहलहरू सहितको कार्ययोजना तयार गरेको छ।
यसलाई कार्यान्वयन गर्नका निम्ति डिजिटल साक्षरताको अभियान पनि अगाडि बढाइएको छ। सरकार राष्ट्रिय विकास र समृद्धिमा केन्द्रित भई सन् 2022 सम्ममा विकासशील राष्ट्र तथा सन् 2030 भित्र दिगो विकास लक्ष्य हासिल गर्ने लक्ष्यका साथ अगाडि बढिरहेको छ। समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना पूरा गर्न पनि डिजिटल नेपाल फ्रेमवर्कभित्रका कार्यक्रमलाई पूरा गर्नुपर्ने राष्ट्रिय दायित्व रहेको छ।
समृद्धिको निम्ति उत्पादकत्व बढाउनुपर्छ। अहिले हामीले जति उत्पादन गरेका छौँ, हाम्रो उत्पादकत्व जे छ त्यसभन्दा चाहिँ धेरै उत्पादकत्व बढाउनु पर्ने हुन्छ। उत्पादकत्व बढाउनको निम्ति हाम्रो चाहिँ भएको इफिसियन्सी बढाउनु पर्ने हुन्छ। त्यो इफिसियन्सी बढाउने टुल्स भनेको यो सूचना प्रविधि मैत्री हाम्रा विधि प्रविधिहरू हुन्। त्यसैले अहिले हामी जुन यो चाहिँ डिजिटल फ्रेमवर्कमा काम गरिरहेका छौँ, यो जस्तो अनलाइन मोनिटरिङ सिस्टम, हेलो सरकार अथवा हामीले अफिसियल अटोमेसनका र अरू अन्य विभिन्न टुल्सहरू पनि यहाँ प्रयोग भइरहेको छ र त्यसको जुन कुरो गऱ्यौँ त्यसले हाम्रो इफिसियन्सीमा चाहिँ एकदमै यो बढोत्तरी गराउँछ। हाम्रो प्रभावकारितामा बढोत्तरी भइसकेपछि यसले हाम्रो चाहिँ समग्र उत्पादकत्व बढ्छ, कर्मचारीहरूको कार्यक्षमतामा यसले अभिवृद्धि गर्छ र त्यसले अन्तत्वगत्वा हाम्रो चाहिँ यो समृद्धिमा यसले सहयोग पक्कै पनि पुर्याउँछ।
खासगरी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजनासहित आएको डिजिटल नेपालको रूपरेखा कार्यान्वयनका लागि सम्बन्धित क्षेत्रका सरकारी निकाय तथा निजी क्षेत्रलाई समेत जिम्मेवारी दिएको छ। डिजिटल नेपाल फ्रेमवर्कको धेरै कार्यक्रम सुचारू भइसकेका छन्। फ्रेमवर्कले निर्दिष्ट गरेको 8वटै क्षेत्रहरू डिजिटल फाउन्डेसन, कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, वित्त र सहरी पूर्वाधारमा काम सुरु भइसकेका छन्।
हाम्रो नेपाल सरकारले के गरिरहेछ भने अहिले हामी सबै सेवालाई विद्युतीय रूपान्तरण गरिरहेछौँ। हामीले के जस्तै समृद्ध नेपाल सुखी नेपालीको जुन हाम्रो प्रधानमन्त्रीज्यूको नारा छ, यसको मतलब के हो भने नेपाल सरकारले आफ्ना नागरिकहरूलाई दिने जुनसुकै किसिमको सेवा त्यो खालि कार्यालय समयमा त्यसमाथि पहुँच नभएर अफ टाइममा पनि पहुँच होस्। भनाइको मतलब 10 देखि 4 बाहेक पनि त्यो सेवामा जनताको पहुँच होस्, जसले गर्दा अहिले सबै सेवाहरूलाई हामी विद्युतीय रूपान्तरण गर्नतिर लागिराखेका छौँ। र अहिले तपाईँको 50वटा सेवाहरूलाई कम्तीमा हामी चाहिँ विद्युतीय रूपान्तरणमा लागेका छौँ, जसमध्ये 30वटा अलरेडी भइसकेका छ नेपाल सरकारका विभिन्न सेवाहरू। उदाहरणको लागि तपाईँले अब ट्याक्सको लिन सक्नुहुन्छ, कस्टमको लिन सक्नुहुन्छ, बजेट लिन सक्नुहुन्छ, पासपोर्टको लिन सक्नुहुन्छ, लोक सेवा लिन सक्नुहुन्छ, मालपोत लिन सक्नुहुन्छ, लाइसेन्सको लिन सक्नुहुन्छ। यस्ता धेरै सेवाहरूलाई हामी के गरिदिरहेछौँ भने रूपान्तरण। अब यो त सेवा त दियौँ, अब सेवा दियौँ जनतालाई। यस्तो हेर्नुभयो भने हाम्रो मोबाइलको पेनिट्रेसन पनि धेरै हाई छ। भनाइको मतलब प्रत्येक व्यक्तिसँग मोबाइल नभए पनि प्रत्येक घरमा मोबाइल छ। तर जनताले अब के चाहियो, त्यसलाई चलाउने सिप चाहियो, जसलाई हामी अहिले डिजिटल लिटरेसी भन्छौँ। यो गर्नलाई पनि हामी के भनेका छौँ भने त्यो स्कुलहरूलाई, स्मार्ट स्कुलको र अरू सामुदायिक स्कुलहरूलाई जहाँ हामी कम्प्युटर ल्याब स्थापना गर्न गइरहेछौँ, क्लास our बाहेक कम्तीमा प्रत्येक स्कुलले 30-30 जना महिनाको 30 जनाको दरले सिम्पल नागरिकलाई डिजिटल लिटरेसीको तालिम दिने।
डिजिटल नेपाल फ्रेमवर्कले पर्यटन क्षेत्रको विकास गर्न क्षमता निर्माण, जल, यातायात, ऊर्जा क्षेत्र र सूचना प्रविधि पूर्वाधार निर्माणमा तीव्र जोड दिनुका साथै उत्पादन र उत्पादकत्वमा अभिवृद्धि लगायतका विषयलाई समेत समेटेको छ। फ्रेमवर्कको मूल उद्देश्य सरकारी तथा निजी क्षेत्रबाट प्रवाह हुने सेवा तथा कारोबारलाई विद्युतीय माध्यमबाट सञ्चालन र व्यवस्थापन गर्नु हो, जसमार्फत मुलुकमा सुशासन कायम गरी सार्वजनिक सेवा प्रवाह, समाज तथा अर्थतन्त्रका बृहत्तर आयामहरूको रूपान्तरण, ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रका आधारहरूको सबलीकरण हुने, आम नागरिकहरूलाई सरल र सहज रूपमा सार्वजनिक सेवा प्राप्त हुने र दिगो विकासका लक्ष्यहरू हासिल गर्न सकिने अपेक्षा पनि गरिएको छ।
नेपाल सरकारले चालेको कदमलाई हामीले सकारात्मकमा लिनै पर्छ।
तर पेपरलेस भन्दा पनि पहिले चाहिँ लेस पेपरमा जानुपर्छ। एकैचोटि पेपरलेस त अमेरिकामा पनि छैन, होइन? जबकि बिल क्लिन्टनले नै 90sमा ऊ सेकेन्ड दोस्रो पल्ट प्रेसिडेन्ट हुँदाखेरि अमेरिका चाहिँ अब पेपरलेस हुन्छ भनेको थियो, अहिलेसम्म भएको छैन, होइन? त लेस पेपर चाहिँ गर्न सकिन्छ। अब त्यो लेस पेपर गर्नको लागि तर अहिले पनि हाम्रो माइन्ड सेट कस्तो छ भने हामी अहिले पनि भनौँ न ल्यापटपमा अथवा ट्याब्लेटमा पढ्नुभन्दा त्यसको प्रिन्ट आउट निकालेर सोफामा बसेर कुर्सीमा बसेर घाम तापेर कुनै न्युज पढ्ने हाम्रो बानी छ। त्यो हो, त्यो बानीलाई हामीले चाहिँ चेन्ज चाहिँ गर्नुपर्छ। तर जुन नेपाल सरकारले यो इनिसिएटिभ जुन ल्याएको छ त्यो चाहिँ सकारात्मक हो, तर पहिले त्योभन्दा पहिले पनि हामीले चाहिँ आफ्नो सोच, आफ्नो माइन्डसेट चाहिँ बदल्नुपर्छ होला।
डिजिटल नेपाल फ्रेमवर्कले तय गरेका 8वटा कार्यक्षेत्रमध्ये सहरी पूर्वाधार पनि एक हो। विशेष गरेर सहरी पूर्वाधारहरूका निम्ति स्मार्ट सहर निर्माण गर्न भनेर सरकारले विभिन्न सूचकहरू समेत तय गरेको छ। खासगरी व्यवस्थित सहरको निर्माण गर्न आवश्यक पर्ने सम्पूर्ण आधारभूत पक्षहरूलाई व्यवस्थित गर्नका निम्ति पनि सूचना प्रविधिको प्रमुख भूमिका हुने गर्दछ। सहरी पूर्वाधार निर्माण गर्नका निम्ति विभिन्न 11वटा डिजिटल पहलहरूलाई समेटिएको छ।
एउटा ढाँचा, एउटा चाहिँ नगरपालिकाको आफ्नो स्ट्राटेजी जुन बिल्डअप गर्छ त्यो बिल्डअप गर्नको लागि आधार त्यो फ्रेमवर्क हुन्छ, हैन। अनि सबैको अब अलिकति रिक्वायरमेन्टहरू फरक हुन्छ, हरेक नगरपालिकाको रिक्वायरमेन्ट एउटै हुँदैन। जस्तो अब हाम्रो नगरपालिकाको रिक्वायरमेन्ट हामी केमा इन्ट्रेस्ट हुन सक्छौँ काठमाडौँ या ललितपुर भक्तपुर भने हाम्रो चाहिँ त्यहाँको हेरिटेज, हाम्रो आर्ट्स, हाम्रो ट्यान्जिबल इन्टेलिजिबल हेरिटेजलाई डिजिटलसँग कसरी लिङ्कअप गर्ने र त्यसलाई इकोनोमीसँग कसरी चाहिँ जोड्ने भन्ने खालको हाम्रो इन्ट्रेस्ट हुन सक्ला। त्यही कुरा तपाईँ पोखरामा जानुपर्ने भयो भने ऊ चाहिँ त्यहाँको नेचुरल रिसोर्सेस, त्यहाँको चाहिँ टुरिज्म, होइन, त्यसलाई लिएर लिङ्क गर्न खोज्ला, होइन। र त्यही कुरा तपाईँ कुनै अर्को चाहिँ हिमाली गाउँपालिकाहरूतिर जानुभयो भने त्यसको चाहिँ लिङ्केज उनीहरूको चाहिँ कृषितिर, कृषि उद्यमतातिर र त्यसलाई डिजिटलसँग कसरी लिङ्कअप गर्ने भनेर होला। भनेपछि यसरी हरेक महानगरपालिका या नगरपालिका इभन गाउँपालिकाको आफ्नै किसिमको चाहिँ सिटीको चाहिँ भिजन हुन्छ। त्यो सिटीको भिजन चाहिँ प्रमुख हो, हैन। सिटीको भिजनलाई डिजिटलसँग कसरी लिङ्क गराउने भनेको त्यसपछि चाहिँ त्यसलाई त्यो चाहिँ एउटा साधन मात्रै हो कि, त्यो साध्य होइन कि। सिटीको भिजन चाहिँ साध्य हो, साधन के हो भने त्यो डिजिटल चाहिँ एउटा त्योसँग लिङ्क गराउने चाहिँ त्यो चाहिँ साधन भयो कि। भनेपछि त्यो it's just a tool के।
डिजिटल नेपाल फ्रेमवर्कले तय गरेका 8वटा कार्यक्षेत्रलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि 80वटा पहलहरू तय भएको छ। मुलुकको समृद्धि र विकासका निम्ति यी पहलहरूको व्यवहारिक रूपमा कार्यान्वयन गर्नुपर्ने दायित्व सरकारका सामु रहेको छ। कतिपय अवस्थामा यसरी निर्धारण गरिएका कार्यक्षेत्र र पहलहरूका बीचमा समेत सैद्धान्तिक तारतम्यता नरहेको तर्क यसका विज्ञहरूले गरेका छन्।
डिजिटल फाउन्डेसनको 19वटा इनिसिएटिभ छ, एग्रिकल्चरको 15वटा छ, एजुकेसनको ब्याकग्राउन्ड भएकोले मैले हेर्दाखेरि 10वटा छ त्यो। तर त्यो इनिसिएटिभ र त्यो सेक्टर चाहिँ तालमेल खाएको जस्तो मलाई लागेन। किन लागेन भन्दाखेरि त्यो सेक्टर भनेको के भने त्यो सेक्टरलाई प्रयोग गरेर हाम्रो अवस्थालाई कसरी उन्नति गर्न सकिन्छ त्यसमा फोकस हुन्छ। त्यो मतलब डिजिटल फ्रेमवर्क भनेको आफै जादुगर पनि होइन यो, होइन? हामी चाहिँ डिजिटल के अरे गभर्मेन्टको लागि, डिजिटल डेभलपमेन्टको लागि अल्टिमेट हाम्रो गोल के हुन्छ डिजिटल इकोनोमीको लागि। त्यो डिजिटल इकोनोमीलाई हामीले हासिल गर्नको लागि हाम्रो 8वटा सेक्टरले कतिको अहम भूमिका खेल्छ भन्ने कुरो चाहिँ हामीले राम्ररी बुझ्नुपर्छ। जस्तै म एउटा उदाहरण दिउँ, एजुकेसनको इनिसिएटिभ 44मा के लेखेको छ भने बायोमेट्रिक टेस्टिङ र सीसीटिभी भनेको छ। र मैले पढाउन थालेको 25 वर्ष जति भइसक्यो, तर मैले बायोमेट्रिक र सीसीटिभीले एजुकेसनको गुणस्तर बढ्छ जस्तो मलाई लाग्दैन त्यहाँ, किनभने त्यो अर्कै छ, त्यसमा स्मार्ट एजुकेसनको कुराहरू छ, अहिले युबिक्विटस लर्निङको कुराहरू छ, अहिले चाहिँ कसो भने कसरी टेक्नोलोजी प्रविधि प्रयोग गरेर एजुकेसनलाई कसरी बढाउने, कसरी राम्रो तरिकाले लाने, जस्तो इन्डस्ट्रियल रेभोल्युसन 4.0 भन्ने हाम्रो टड्काहरू आइरहेछ, सोसाइटी 5.0 भन्ने आइरहेछ, त्यो कतै पनि त्यो फ्रेमवर्कमा उल्लेख गरेको पाइनँ। हुन त अर्को भर्सनमा आउला त्यो, है, त्यसलाई हामी पर्खौँ।
मुलुकको समृद्धि हामी सबैको चासो र सरोकारको विषय हो। स्वाभाविक रूपमा यो परिकल्पनालाई साकार पार्न नेतृत्वदायी भूमिका सरकारले निर्वाह गर्दै आइरहेको छ।
यद्यपि यो परिकल्पनालाई साकार पार्नका निम्ति निजी क्षेत्र र नागरिक समाजले पनि आफ्नो ठाउँबाट भूमिका खेल्नु जरुरी छ।
मेन तिनवटा मेन एक्टरहरू हुन्छ, एउटा गभर्मेन्ट हुन्छ, अर्को प्राइभेट सेक्टर हुन्छ, अर्को एकाडेमिसियन हुन्छ। गभर्मेन्टले त फेसिलिटेट मात्रै गरिदिने हो, प्राइभेट सेक्टरलाई चाहिँ अलिक इन्करेज गर्ने हो। तर देशमा भएको चुनौतीहरू, देशमा भएको समस्याहरू, देशमा भएका प्रब्लमहरूलाई अनुसन्धान गरेर सहज तरिकाले समाधान गर्ने चाहिँ काम कसको हो भने चाहिँ शैक्षिक संस्थानको प्राध्यापकहरूको काम हो, विद्यार्थीहरूको काम हो। जहाँ पनि त्यो प्र्याक्टिसको यो नौलो प्र्याक्टिस छैन। यो पनि हामीले हेर्नु, यो पूर्वी एसियामा चाहिँ जापान त पहिलेदेखि नै समृद्ध थियो, तर कोरिया पछि मात्र समृद्ध भएको। कोरियामा पनि त्यही एप्रोचमा चाहिँ उनीहरूले चाहिँ अगाडि बढिरहेछन्, सिङ्गापुरमा त्यस्तै छ, अमेरिकामा पनि त्यस्तै छ।
सुखी नेपाली र समृद्ध नेपाल तब मात्र सार्थक हुन्छ जब हामी सबैले आफ्नो भूमिकालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न क्रियाशील हुन्छौँ। यसमा सूचना र प्रविधिको व्यवस्थित प्रयोगले महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछ। सरकारले डिजिटल नेपाल निर्माण गर्ने परिकल्पनासहित डिजिटल नेपाल फ्रेमवर्क स्वीकृत गरिसकेको छ। यो फ्रेमवर्कले सूचना तथा सञ्चार प्रविधिको अधिकतम प्रयोग गरी ऊर्जा, पर्यटन, वित्तीय सेवा, कनेक्टिभिटी, सहरी पूर्वाधार, शिक्षा, स्वास्थ्य र कृषिमा नयाँ आयामको विकास गर्ने र त्यहीँबाट सुदृढ तथा सबल अर्थतन्त्रको लक्ष्य हासिल गर्ने योजना बनाएको छ। यो अत्यन्तै सकारात्मक पक्ष हो।
अब कस्तो किसिमको डिजिटल प्लेटफर्ममा कस्तो कस्तो किसिमको टेक्नोलोजी आइरहेछ त त्यो पनि हामीले बुझ्नुपर्छ। जस्तो चाहिँ अहिले आर्टिफिसियल इन्टेलिजेन्स भन्ने कुरा आइरहेछ, त्यो चाहिँ चाइनाले त्यति अगाडि गरिसक्यो, चाइनाले त अहिले अमेरिकाले पनि उछिनिसक्यो। भनेपछि त्यो राम्रो पक्ष हामीले चाहिँ सिक्नैपर्छ चाइनाबाट। इन्डियामा पनि नीति आयोगले चाहिँ एआईको स्ट्राटेजिक प्लान बनाएको छ। उनीहरूले चाहिँ त्यो चट्टान पर्दाखेरि अथवा पानी पर्दाखेरिको भविष्यवाणी गर्छन्, राम्रो छ उनीहरूको। भनेपछि हामीले चाहिँ नराम्रो पक्ष मात्रै लिने होइन कि हामी छिमेकीबाट राम्रो पक्ष लिनु पर्यो र यो चाहिँ सम्भव छ। र हामीलाई चाहिँ यो भन्न पहिले चाहिँ कस्तो थियो भने तेस्रो मुलुक जानको लागि छिमेकी राष्ट्रबाट जानु पर्थ्यो सामान के अरे निर्यात पैठारी गर्नको लागि। त्यो डिजिटल टेक्नोलोजीले गर्दाखेरि त्यो गर्नै पर्दैन। भनेपछि हामी यहीँ बसी बसी, जुम्लामा बसी बसी, या त हामीले चाहिँ भोजपुरमा बसी बसी चाहिँ हामीले चाहिँ ग्लोबलाइजेसनको च्यालेन्जेसहरूलाई एड्रेस गर्न सक्छौँ र त्यसको लागि डिजिटाइजेसन अथवा डिजिटल नेपाल फ्रेमवर्कले ठुलो भूमिका खेल्न सक्छ र सम्भव छ।
सरकारले डिजिटल नेपाल निर्माण गर्ने भनेर 8वटा क्षेत्रलाई तोकेको छ। यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका निम्ति विभिन्न 80वटा पहलहरू समेत निर्दिष्ट गरेको छ। यसबाट सरकारले निर्धारण गरेको डिजिटल नेपाल फ्रेमवर्क सफल बनाउन केही महत्त्वपूर्ण आधारहरू तय भएको देखिन्छ। सरकारले यसको आधारका रूपमा प्रविधि र पूर्वाधारलाई पहिलो प्राथमिकतामा राखेको देखिन्छ। यी सबै कार्यलाई व्यवहारिक रूपमा रूपान्तरण गर्नका निम्ति केही आधारभूत कार्यहरू पनि सुरु भएको देखिन्छ। देशैभर अप्टिकल फाइबर बिछ्याउनेदेखि 4G नेटवर्कको विस्तार, विद्यालयमा डिजिटल ल्याब स्थापना, क्षेत्रगत सूचना प्रविधि नीति तथा कार्यविधि, 5वटा डेटा सेन्टर स्थापना गर्ने कार्य, साइबर सुरक्षाको प्रारम्भिक कार्य, सरकारी सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग, नीतिगत व्यवस्थापनका लागि सूचना प्रविधि ऐन तर्जुमादेखि दूरसञ्चार विधेयकको मस्यौदा तयार गरी डिजिटल हस्ताक्षरको प्रयोगमा वृद्धि, विद्युतीय तथ्याङ्कको एकीकरण, नागरिक मोबाइल एपदेखि स्थानीय तहका एप विकास जस्ता कार्यहरू सुचारू भइसकेको देखिन्छ। यसले पनि नेपाल डिजिटल पथमा अगाडि बढ्दै गएको स्पष्ट देखिन्छ। दर्शकवृन्द, नेपाल सूचना प्रविधि मैत्री ढङ्गले अगाडि बढिरहेको छ। नेपाललाई सूचना प्रविधि मैत्री ढङ्गले विकास गर्ने र अगाडि बढाउने हेतुले नेपाल सरकारले पनि डिजिटल नेपाल फ्रेमवर्क स्वीकृत गरेको छ, जसमा 8वटा क्षेत्र निर्धारण गरिएको छ र यसलाई कार्यान्वयन गर्नको निम्ति 80वटा पहलहरू पनि तयार भएका छन्, जसमा प्रविधिका विभिन्न माध्यमबाट कार्यक्रमहरू अगाडि बढिरहेका छन्। यदि यी प्रयासहरूलाई सार्थक ढङ्गले अगाडि बढाउने हो भने अबको 5 वर्षभित्रमा नेपाल सूचना प्रविधि मैत्री ढङ्गले विकास हुनेछ, अगाडि बढ्नेछ भन्ने लक्ष्य पनि नेपाल सरकारले लिएको छ र सोही मुताबिक विभिन्न कार्यक्रमहरू पनि आयोजना भइरहेका छन्। हवस् त, आजलाई यति नै। आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।